हेलो गाइजहरू, हामी यतिखेर रामारोशन पर्यटकीय क्षेत्र घुम्न जाँदैछौँ। यतिखेर भने हामी यहाँबाट जाने हो। यो बाटो नि जान्छ रामारोशन। हेर्न सक्नुहुन्छ एउटा यहाँ नजिक खोला, अगाडि बल्दे खोलाको पुल लेखेको छ। ट्याक्क पारेर यहाँबाट देख्न सक्नुहुन्छ रामारोशन पर्यटकीय क्षेत्र जाने बाटो हो यो। हामी यात्राको क्रममा छौँ। यतिखेर तपाईहरूलाई यहाँदेखि जाने बाटोको अवस्था र अन्य गतिविधिहरू देखाउनेछौँ। एकदमै सुन्दर ठाउँ देख्न सक्नुहुन्छ। रामारोशनको यो जाने बाटोमा तल खोला छ, खोलाको वारिपारी बस्तीहरू देख्न सक्नुहुन्छ। तल राम्रो उब्जाउ हुने जमिन पनि देख्न सकियो। एकदमै राम्रो छ, हेर्नुहोस्। एकदमै मिलेको बस्ती, तल खोलामा थोरै पानी छ। वारिपारीमा तपाईँको अहिलेको हाम्रो एकजना सर अगाडिको बाइकमा हुनुहुन्छ। हामी सँगसँगै जाने हो रामारोशन घुम्न।
हेलो सरहरू, कहाँसम्मको यात्रा हो?
रामारोशन हो सर, रामारोशन।
हो, कति लाग्छ अब समय?
हजुर, कति लाग्ने हो सर यहाँबाट? यस्तो लाग्ला सर 2 घन्टा जति। हजुर पनि रामारोशन नै हो?
जस्तै जस्तै छ।
ए ल, सँगै जाउँ त सर। ल।
यिनीहरू पारी देखाइदिनु होला सर, पारी भन्नु
पारितिर देख्न सक्नुहुन्छ एकदमै सुन्दर पहाड, वन जङ्गल अलिअलि राम्रो, बिचैमा खोला अनि बिचबिचमा चाहिँ घरहरू राम्रो छ। बाटोको अवस्था यस्तो छ। हेलो गाइजहरू, हामीसँग निरन्तर जोडिनु होला। हामी चाहिँ यहाँदेखिको रामारोशन जाने बाटोमा पर्ने नयाँ दृश्यहरू, ठाउँ, घर बस्तीहरू, बाटोको अवस्था तपाईहरूलाई देखाउनेछौँ।
पारी भयो। हेलो, आहा, एकदमै सुन्दर ठाउँ। हामी रामारोशन जाँदैछौँ। पारीको गाउँ के हो थाहा भएन। ऊ हेर्नुहोस् त सर, तल स्कुल पनि रहेछ बच्चा बच्चीहरू। एकदमै सुन्दर छ होइन सर?
एकदम एकदम सर।
एकदमै उत्कृष्ट, एकदम सफा सुन्दर। आहा, पर्यटकीय क्षेत्र रामारोशन अछाम जिल्लाको। हामी जाँदैछौँ।
एकदम राम्रो लाग्यो। पारीको सिनहरू, टक्क खोला नालाहरू, बिचमा खोला बगिरहेछ, यता खेतबारीहरू राम्रो छ। त्यो पारी हेर्नु गाउँहरू, गाउँ बस्तीहरू, त्यहाँ पारी बस्तीहरू रहेछ, राम्रो छ, मिलेको चट्ट पारेको घरहरू पनि एकदम पुरानो डिजाइनको उत्कृष्ट।
ल खड्का सर, यो ठाउँको बारेमा हजुरले केही भन्न चाहनुहुन्छ?
एकदमै तपाईँलाई धन्यवाद यो प्रश्नको लागि पनि भन्न चाहे। एकदमै हाम्रो यो सुदूरपश्चिम प्रदेशको जिल्ला अछाम, त्यसैमा यो रामारोशन हामी गाउँपालिकामा छौँ र यो हामी रामारोशनको पर्यटकीय स्थलमा जाँदैछौँ र त्यो बिचमा चाहिँ हामीले चाहिँ यो एकदम प्राकृतिक सुन्दरताले वन जङ्गलले भरिपूर्ण एकदम बस्तीहरू राम्रो, पहाडहरूको दृश्य देख्दा मनले कता कता एकदमै मनदेखि नै म एकदम ऊ भएँ, के भनौँ भनेपछि मन्त्रमुग्ध भएर म यो भन्नै पर्ने भयो। एकदम राम्रो ठाउँ, यस्तो ठाउँमा हामीले बस्दाखेरि एकदम उचित हावापानी महसुस भएको छ, मिलेको अनि सुन्दर वातावरण, आहा गजब लाग्यो सर।
एकदमै पहाडमा डाँडा काँडा भए पनि एकदमै मिलेको घरहरू छ। कति राम्रो सुन्दर घरहरू देख्न सक्नुहुन्छ, माटो र ढुङ्गाबाट बनेको र माथि यो टाइल प्रयोग गरेको, त्यही ढुङ्गाको टाइलहरू प्रयोग गरेको घरहरू एकदमै राम्रो छ। हामी रामारोशन पर्यटकीय क्षेत्रमा पुग्न लगभग लगभग 5 किलोमिटरको दूरी बाँकी छ। लगभग लगभग हामी 5 किलोमिटरको आसपासमा छौँ। यसपछि रामारोशन पुग्नेछौँ 5 किलोमिटर यात्रा तय गरिसकेपछि। तपाईँहरू हाम्रो भिडियोमा फाइनली गाइज हामी रामारोशन पर्यटन क्षेत्रमा प्रवेश गरिसकेका छौँ। हामी परिसरभित्र रामारोशन पर्यटकीय क्षेत्रको परिसरमा छौँ भन्न चाहन्छौँ। हामी यो बाटो अब यहाँभन्दा माथि जाँदैछौँ। यहाँबाट बाटो छ, हेर्नुहोस् यस्तो छ, लगभग लगभग पहाडको बाटो ठिकै नै छ भन्न सक्छौँ हामी। यतिको रामारोशन यहाँ हेर्न सक्नुहुन्छ, अगाडि होटल होलान् सायद। यहाँ अगाडि हेर्नुहोस् होटलहरू रहेछ। यहाँ हाम्रो अगाडि पनि हुनुहुन्छ साथीहरू जानुभएको छ, उहाँहरू कता जानुभयो। यो होटल हेर्नुहोस् यस्तो छ यहाँको अवस्था, राम्रो एकदमै युनिक छ। यहाँदेखि अब माथितिर हामी जाँदैछौँ। हामी रामारोशनको परिसरभित्रै छौँ, तर हामी आज कहाँ बस्ने भन्ने टुङ्गो भने लागेको छैन। हामीले चाहिँ आज एउटा होटल खोजेर बास बस्नुपर्ने छ। त्यो अगाडिको गेट देख्न सक्नुहुन्छ, हाम्रो साथीहरू त्यहीँ नै गएर बस्नुभएको होला सायद। हामी लगभग लगभग यो रामारोशन पुगिसकेको अवस्था छ। अब ठ्याक्कै रामारोशनको क्षेत्रमा छौँ। यहाँ हेर्न सक्नुहुन्छ होटलहरू, यता पहाडहरू राम्रो छ, एकदमै सुन्दर वातावरण मिलेको। यहाँ चाहिँ हामी लगभग लगभग आइसकेको अवस्था छ। एकदमै
पहाड एकदम नाङ्गो भए पनि एकदम सुन्दर छ। हाम्रो अगाडि साथीहरू हामीसँगै आउनु भएको थियो, उहाँले चाहिँ हामीलाई चाहिँ अलि पछाडि छोडेर आउनु भएको छ। उहाँहरूसँग पनि हामी यसो भलाकुसारी गर्नेछौँ, के कस्तो लाग्यो रामारोशन। लुन्नुहोस्, उहाँहरू नै हो हामीसँग आएको। उहाँहरू अलि हामीभन्दा अगाडि आउनु भएको थियो, आएर यहाँ एकदम रामारोशनको चिसो हावा खाइरहनु भएको छ।
चिसो होइन, तातै छ अहिलेसम्म।
हो, के छ, कस्तो रह्यो समग्रमा यात्रा, कस्तो रह्यो? हजुर।
12 घन्टा 18 घन्टा नेपाल सरकारको चाहिँ के अरे नेपालको अछाम जिल्ला भन्ने चाहिँ को रामारोशन गाउँपालिका क्षेत्रभित्र हामी सबै वन कर्मचारी साथीहरू छु।
18 घन्टामा त 1 घन्टा हिँड्छ है।
एक खण्ड भयो, यो पनि पर्छ भनेको माथि धेरै एक दिन लाग्छ घुम्नलाई।
ए हजुर।
रामारोशन पुगिसकेपछि साथीहरूसँगको तस्बिर हो हाम्रो। एकदमै सुन्दर ठाउँमा तस्बिर राख्न मन लाग्यो। सबै साथीहरू अझ आउन बाँकी नै छन्। यहाँ भने केही साथीहरू नास्ता खाँदैछौँ भने केही साथीहरू हाम्रो गाडीमा आउँदै हुनुहुन्छ पछाडिबाट। हामी यो चाहिँ बाइकमा आएको साथीहरू अगाडि छिटो आएर नास्ता खाँदैछन् भने हेर्न सक्नुहुन्छ परतिर हाम्रो गाडीमा आउने साथीहरू।
यहाँ हाम्रो साथीहरू बिच छलफल भइरहेको छ। आज चाहिँ के गर्ने प्लानिङ भन्ने सन्दर्भमा नै होला सायद यहाँ छलफल भइरहेको छ। छलफलपछि निर्णय गर्ने हुनेछ उहाँहरूले के गर्ने भन्ने कुराहरूमा।
18 जना भयो होइन?
यहाँ चाहिँ केही साथीहरू बिच हाम्रो छलफल हुँदैछ, आज के कसरी बस्ने भन्ने प्लान हुँदै थियो भने यसै क्रममा एकचोटि छोटो रमाइलो गरिहालौँ न त भनेर हामी यहाँ सानो रमाइलोतिर पनि लाग्यौँ। हेर्नुहोस्, फेरि हाम्रो रमाइलो गर्नमा माहिर हुनुहुन्छ हाम्रो मिलन सर मुस्कान, उहाँलाई मुस्कानको बादशाह पनि भन्छौँ। यता डान्सर हाम्रो प्रकाश दाजु हुनुहुन्छ। सानो हामीले एकचोटि रमाइलो गऱ्यौँ। बाटोमा थकान भए पनि हामीसँग रमाइलो गर्ने।
मुस्कान हेरौँ सर, मुस्कान हेर्नु, मुस्कान।
भिडियोमा यार आधा देखियो नि त सबै।
जान्नु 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 एकछिन जान्नु।
नान्ने भने कहाँ गएर बस्ने अनि
हो नाच्ने हो ल। नजिकै भाइले चाहिँ नजिकै भनेर 2 किलोमिटर दौडाउने विचार गर्यो होइन? होइन सर, नजिकै भनेर के हामी लगभग लगभग यो हामी गाउँमा पुगिसकेका छौँ।
गएर अब एकजना भएपछि।
हामी चाहिँ आज विशेष एउटा खसी लगेर खाने भन्ने भयो। साथीहरू, हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ। यो रामारोशन एकदम युनिक गर्नलाई हामी अहिले गाउँको बाटो जाँदैछौँ गाइज। यतिखेर हामी लगभग लगभग घरमा पुग्नेछौँ। तपाईँहरूलाई हामी कस्तो खसी ल्याउँछौँ भनेर देखाउनेछौँ है। त्यसपछिको पार्टमा उहाँहरू सरहरू जाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, बाटो चाहिँ एकदम गाह्रो जटिल छ। ओह्रालो हेर्नुहोस्, यस्तो ढुङ्गाहरू छ, त्यही पनि राम्रो छ। गाउँहरू एकदम मिलेको चिरिचटक्क। हेर्नुहोस् यहाँ सूर्य पनि एकदम एकदम बुट्ने अस्ताउन लागेको छ।
अलि रात परिसकेको कारणले हामीले खसी देखाउन पाएनौँ। यही नै हो हाम्रो खसी। लगभग लगभग हामीले ल्याइसकेका छौँ। यहाँ भने हामी अब काट्ने तयारीमा छौँ। उहाँ हाम्रो प्रकाश दाजुले चाहिँ यसलाई छिनाउनु हुनेछ। हाम्रो यो खसीलाई चाहिँ आज पुरा व्यवस्थासहित हुनेछ। उहाँ दाजुले मारने तयारीमा हुनुहुन्छ। हेर्नुहोस्, यो चाहिँ उहाँले चाहिँ ओ my God एक साटमै छिन्काइदिनु भएको छ। ल बधाई छ उहाँलाई।
ओहो।
खुर्किने के लिए खुर्काउने के लिए भाइ गिलास छैन लिएर आउँछ।
आज भिरतासहरू भुट्ने, थोरै रसका लागि अरू मासु पकाउने, अरू सब भोलि। जोस दुई क्वार्टर रक्सी जानु पर्यो भित्र मासु।
ए हाम्रो खसीलाई चाहिँ कसरी मिलन सरले गरिदिनु भएको छ?
दामी दामी नाइस नाइस नाइस
सानो टाइगरै हुन् कि?
यतापट्टि गर्नु पऱ्यो है, यतापट्टि यहाँपट्टि
अँ
अवस्थामा आइयो भने चाहिँ कुरै छोडिदिनु हचतामा हिँड्ने।
यो हाम्रो भुटुवाको लागि अरे। यता यो हेलो हेलो केशव सर, के छ खाना कस्तो लागिरहेछ?
खाना त बहुत राम्रो छ यार, यहाँको सबै अर्ग्यानिक छ।
हो एकदम अर्ग्यानिक है? के खाइरहनु भएको छ?
यो हो यार यहाँको कालो चामल।
हो
कालो मार्छ कि रातो मार्छ? कालो मार्छ, कालो मार्छ। चटनी।
धेरै नखानु होला है, भिडियो बनाउँदैछु नि फेरि।
सर यहाँ हालिदिनु दिउँ, यो त मिल्दै हाल्यो।
हजुर हजुर बोका हो।
सोचिनी रात अझै बाँकी रहेछ। बसी बिहानो मनको धुनको पनि पुरा भएन। माथि राम्री काँडामा नाचे जस्तै झ्याउरे नाचेर ज्यान त कम है।
महिला।
है साइली, ल ल है, झोला उता राख, झोला उता राख, ल झ्याउरे बनाएर खाऊ साइला, खाऊ खाऊ खाऊ।
हजुर हजुर बोका हो।
जान त साइली जाने हो।
जाने हो।
तिमी बाहेक अरूको को छ र, तिमी बाहेक अरूको को छ र, जान त साइली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरूको को छ र, तिमी बाहेक अरूको को छ र, तिमी बाहेक अरूको को छ र।
ल यार, अब भइदिनु हो कति हो।
अब हामी चाहिँ यो बिहानको खाना खाँदैछौँ। खाना खाइसकेपछि हामी अब चाहिँ रामारोशन ताल घुम्न जानेछौँ। यो हामी सबै साथीहरूले खाना खाइसकेको अवस्था।
हेलो हेलो,
हामी चाहिँ सबै खाना खाइसकेपछि अब हामी रामारोशनको यात्रा तय गर्दैछौँ।
ल हेर्नुहोस्, लत्याङ लिटिङ हेरिरहेको छन्।
साथीहरूको केही भनाइहरू पनि होला यसमा भन्ने।
यता छ, यता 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 रामारोशनतिर।
हामी रामारोशनतिर।
Milan sir, hello Milan sir,
Hello sir, हामी
ल ल ल ल।
हेलो, तेलले लाथ्यौँ।
हेलो गाइज, ल हामी चाहिँ रामारोशनतिर लाग्यो है।
हामी लागिसक्यौँ।
हेलो हेलो गाइजहरू, हामी आज रामारोशन तालको अवलोकन गर्न जाँदैछौँ। हाम्रो यो अहिले चाहिँ हामी सम्बन्धित ठाउँमा पुगेपछि देखाउनेछौँ त्यहाँको कस्तो छ होइन,
तालहरू र लगायत
र हेर्दै जानुहोस्, हेर्नुहोस्, हामी भर्खरै स्टार्ट हुँदैछ है।
एकदम राम्रो छ भन्दैछ। अब हामी त फर्स्टचोटि जाँदैछौँ।
हामी भर्खरै हिँड्यौँ। सबै कुराहरू तपाईँहरूले देख्न पाउनुहुनेछ। अहिले हाम्रो सिक्के सरले सबै कुराहरू सामाजिक सञ्जाल मार्फत हजुरहरूलाई जानकारी गराउनु हुने छ भन्दै म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
ल ल गाइज, हामी फाइनली यो रामारोशनको तालमा पुगेको अवस्था छ। हेर्नुहोस् यस्तो छ, यहाँ अलि लेउ पानी पनि छ यसमा। हामी यहाँ छौँ। हाम्रो अरू साथीहरू अगाडि गइसक्नुभयो, कोही यहाँ हिँड्दै हुनुहुन्छ।
यो रामारोशन ताल समुद्री सतहबाट करिब 2546 मिटरको उचाइमा रहेको छ भने यो ताल अछाम जिल्लाको रामारोशन गाउँपालिकामा पर्दछ। रामारोशन क्षेत्रमा साना ठुला गरी 12वटा ताल रहेका छन् यहाँ, जसमध्ये जिका ताल सबैभन्दा ठुलो ताल पनि हो यो, जसलाई 12 बन्ड 18 खण्ड पनि भनेर चिनिन्छ यो रामारोशनलाई।
एकदम हाम्रो यहाँ सर म्याडमहरू तयार अवस्थामा बस्नु भएको रहेछ। उहाँ चाहिँ एकदम बोटिङ गर्ने उसमा रहेछ।
हजुर
जिङ्गेल टाइपमा हेर्नुहोस्, एकदम रेडी होइन सर? ल हेर्नुहोस्,
ओके सर, एकदम रेडी छ यार, रेडी हो कि रेडी,
एकदम राम्रो छ।
ल एकदम रमाइलो भइरहेको छ सर, एकदमै रेडी
ल ल ल आउनुहोस् है, एकदम यी आह आह।
पछाडि भगवान्ले
ल हेर्नुहोस्, हामी बोटिङ गर्ने होइन त? ल hello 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 Milan sir, hello hello Mahesh sir,
हजुर।
hello hello guys, हामी एकदम तयार अवस्थामा छौँ। यो सेफ्टीको लागि, हाम्रो आफ्नै सुरक्षाको लागि हो। हामी यो तालमा चाहिँ हामी त्यसपछि जानेछौँ। हाम्रो ल
हेलो हेलो, कति बनाइदिन्छ हजुरले बनाएर त्यहाँ मलाई दिनु होला नि होइन एकछिन। ए हजुर,
हेर्नु उहाँहरूको। हेलो, त्यताबाट बनाइदिउँ न यार।
धड्कन रोकिदिया।
हेलो हेलो हेलो, आहा, वाह लभली लभली। अलि पछाडि राम्रो आउँछ ल।
सर बस्नु बस्नु बस्नु।
तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया।
सर
अलि छिटो। तिम्रो रूपको के गाउनु गुणगानै अप्सरा झै राम्री छ उधन्दा।
सर एउटा फोटो खिच्नु, फोटो
नमस्ते
मोबाइल गल्ला है बेटा।
तिम्रै नाम लेख्छु म डायरीमा, गीत कविता गजल र शायरीमा। तिम्रै नाम लेख्छु म डायरीमा, गीत कविता गजल र शायरीमा।
नमस्ते
ढोक दिया, ओइ नमस्ते ढोक दिया।
वाह वाह।
मेरो धड्कन रोकिदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो
बढी ल डुङ्गा हान्यो हान्दैन। नमस्ते ढोकदिया, नमस्ते ढोकदिया। त्यहाँबाट हान्नु पर्यो बढी।
त्यो बोलीमा मोहनी छ कि त, पारिदिन्छौ सबैलाई चकित। ओए होए होए, त्यो बोलीमा मोहनी पारिदिन्छौ सबैलाई चकित। नमस्ते ढोकदिया, ओए नमस्ते ढोकदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो।
Hello hello. Hello hello Mahesh sir, hello hello. Girlfriend बुढी नभइहाले आन्टी ल्याउने। ल एकदम थकित भयो टोलीहरू होइन, लगभग लगभग 1.5-2 घन्टा हिँड्यो होला। हाम्रो खाजा खाने टाइम भएछ लगभग लगभग। ल खाजा खाँदैछन् है सबै। साँझ नास्ता भइगयो त।
यहाँ चाहिँ हामीले रामारोशनमा चाहिँ यस्तो देख्यौँ, माथि हेर्नु न, डोकोको माथि स्याउलाई यसरी लगेको देख्दा एकदम राम्रो लाग्यो। एकदम गाउँघरतिर यसरी बोक्ने रहेछन्, यस्तो चलन रहेछ, सबैले यसरी बोकिरहेछन्। अनि हाम्रो खाजा नास्ता भइसकेपछि साथीहरू एकदम जोस जाँगरमा आउनुभयो र अनि फुटबल खेलौँ भन्ने कुराहरू भयो। हामी दुई टिम भएर यहाँ चाहिँ अब फुटबल खेल्ने तयारीमा छौँ होइन। लगभग लगभग हामीले खेलिरहेको पनि छौँ। यसमा चाहिँ कसले जित्यो कसले हार्यो चाहिँ भन्न मिल्दैन। एकदम यिनी भाइ भनेको हाम्रो मौरी भाइ हुन्। मौरी भाइ पनि एकदम फुटबल खेल्छन्, राम्रो छन्। यिनी हामीलाई एकदम मजा दिइरहेछन्। हामी हेर्नुहोस् यसरी फुटबल चाहिँ यहाँ खेलिरहेछौँ किनीमिनी मैदानमा। एकदम रमाइलो महसुस भइरहेछ। अहिलेसम्मको गोल चाहिँ हाम्रो बराबर नै छ, कसैले पनि हान्न सकेको अवस्था छैन। हामीसँग महिला के भन्छ केटा साथी र केटी साथीहरू हामी दुइटै मिलेर यहाँ किनी मैदानमा एकदम मनोरञ्जन लिइरहेको अवस्था छ। एकदम रमाइलो भइरहेछ यहाँ चाहिँ किनी मैदानमा। हामी चाहिँ हेर्नुहोस् उहाँ चाहिँ सीता मिस हुनुहुन्छ, उहाँले चाहिँ हेर्नु यस्तरी हान्नु।
यो हामीले चाहिँ फुटबल खेलिसकेपछि यसो रमाइलो गर्नुपर्छ है भनेर हामीले चाहिँ थोरै केही दूरीमा पनि हामीले नाचगान गऱ्यौँ। एकदम रमाइलो महसुस भयो। यहाँ हेर्न सक्नुहुन्छ अब हाम्रो नृत्यहरू।
धन्यवाद सम्पूर्णलाई। यो हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने सबैलाई र विशेष गरी हाम्रो सम्पूर्ण साथीहरूलाई मिठो माया सम्झना। सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र सपोर्ट पनि।